जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भगवती पाण्डेलाई कारबाही गर, भगवती पाण्डेलाई कारबाही गर, भगवती पाण्डेलाई कारबाही गर।
हामीले चाहिँ प्रहरी परिसर चाहिँ टेकुमा हामीले धरना दिन गएका थियौँ। धरना दिने क्रममा हाम्रा आन्दोलनकर्मी साथीहरूमाथि इमान्दार ढङ्गले कार्यक्रम गर्दै गर्दाखेरि, इमान्दार ढङ्गले कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि हाम्रो साथीहरूमाथि लाठी प्रहार भएको छ, बुट प्रहार भएको छ, हाम्रो साथीहरूमाथि ढुङ्गा प्रहार भएको छ। त्यसको विरुद्धको लागि चाहिँ आजको यो कार्यक्रम चाहिँ हामीले गरेको। उपस्थित रहनुभएको साथीहरू, हामीले भनेका छौँ भगवती पाण्डेलाई यो अथवा त्यो बहानामा, त्यो अथवा त्यो बहानामा चाहिँ उन्मुक्ति दिन पाइन्न।
मानवीय यति क्रूर जुन व्यवहार गरियो त्यसको यो इतिहासमा नेपालमा पहिलो पटक हो। पहिलो पटक यसरी तामाङहरूमाथि, तामाङहरू।
झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म, एउटा सीमान्त अक्षर हुँ म। ओ शासकहरू, इतिहासको किनारमा बेखबर छाडिएको तिमीले गुमनाम बनाएको पिपाको खबर ध्यान दिएर सुन। मेरो माटो खोसेर, मेरो इतिहास च्यातेर मलाई किनारामा धकेलिदिने ओ बादशाहहरू हो, म तिम्रो अघि लोरी सुनाउन आएको होइन। चिडियाखानाबाट निस्किएको बाघले लोरी सुनाउँदैन। सुनकोसीको रानी दहमा तैरिरहेको आखे रेन्जन दोर्जेको टाउको बोकेर।
महिलाहरूको त विभिन्न अङ्गहरूमा देखाउन मिल्ने र नमिल्ने सेन्सिटिभ अङ्गहरूमा उहाँहरूले प्रहार गर्नुभएको छ, छुनु भएको छ, विशेष गरी भित्र लगेर त्यो दमन गर्नुभएको छ। यो चाहिँ निन्दनीय छ। यो जोसुकै होस्, दानबहादुर कार्की होस्, जो जोसुकै होस्, त्यो ठाउँमा जोसुकै भए पनि यदि उहाँले उहाँको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा यो भएको छ भने त्यसको भागीदार उहाँ हुनुपर्छ। म कुनै व्यक्तिप्रति लक्षित गर्न चाहन्न। यदि दानबहादुर कार्कीले त्यसो गरेको छ भने कारबाहीको भागीदार हुनुपर्छ। निष्पक्ष छानबिन गरेर दोषीमाथि कारबाही गर्नको निम्ति हामीले गृहमन्त्रीज्यूलाई भनिसकेका छौँ। उहाँले तत्काल हाम्रै सामुबाट सम्पूर्ण त्यो दिनको घाइतेको उपचारको जिम्मा राज्यले लिने र सम्बन्धित त्यो घटनामा संलग्न भएको कसको निर्देशनमा भएको हो, गृह मन्त्रालयलाई, गृहमन्त्रीलाई थाहा नदिइकन भएको निर्देशनमा भएको त्यो घटनाको जिम्मेवारी चाहिँ के अरे सम्बन्धित निकायले लिनुपर्दछ। त्यो छानबिन गरेर दोषी ठहरेको खण्डमा हामी कारबाही गर्छौँ भनेर गृहमन्त्रीजीले बोलिसक्नुभएको छ। त्यसको लागि नै यो आजको दबाबमूलक कार्यक्रम हो। मेरो यो व्यक्तिगत, यो मेरो व्यक्तिगत कुरा होइन। यो कानुनले यदि त्यो खालको दिन्छ, उहाँ साँच्चीकै दोषी हो भने त्यो प्रक्रियाको निम्ति अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मत हो।
आज यो एकबद्धता जनाउनको लागि यो अभियानमा जोडिनु भएको छ। अब संसदमा पनि यसको बारेमा तपाईँहरूले आवाज उठाउनुहुन्छ उठाउनु?
संसदमा विषयहरू उठिसकेको छ, प्रवेश पाइसकेको छ। म प्रदेशको भएको कारणले गर्दा हाम्रो प्रदेशको संसद चलेको छैन। त्यसो भएको कारणले हामीले संसद एउटा जिम्मेवार पात्र भएको कारणले गर्दा हामीले संसदमा विषय उठाउने हो। प्रदेशको संसद बन्द भएको कारणले उठाउन सकेको छैन, तर सङ्घीय संसदमा यसले विषय प्रवेश पाइसकेको कारणले आज पनि गृहमन्त्रीज्यूले त्यो त्यति जिम्मेवारी नलिएको खण्डमा आज पनि त्यो विषय यो विषयले प्रवेश पाउने थियो। आज गृहमन्त्रीज्यूको जो खालको चाहिँ बाचा छ, जो खालको चाहिँ प्रतिबद्धता छ, कि भएन भन्ने कुरा नै ठुलो कुरो हो। त्यस कारणले यो कुरा उहाँ यो ग्याप छ, गृहमन्त्री यो विषयमा ग्याप छ, प्रधानमन्त्री यो विषयमा ग्याप छ भनेर नै हामीले यो कुरा जानकारी गराउन गयौँ। त्यही सेन्सिटिभका साथ हामी सबै मान्नेहरू, सङ्घका मान्ने, प्रदेशका लगायत हामी उपलब्ध मान्नेहरू चाहिँ र सङ्घका यो दुइटै आन्दोलन आयोजक भनौँ न, नेपाल तामाङ घेदुङको अध्यक्ष लगायत पदाधिकारी टिम, मगर सङ्घका अध्यक्ष लगायत सम्पूर्ण चाहिँ पदाधिकारी टिम र घाइते चाहिँ साथीहरू दिदीबहिनीहरूले लिएर हामी त्यो वास्तविकता चाहिँ उहाँलाई दर्शाउनको निम्ति, छर्लङ्ग बनाउनको निम्ति त्यहाँ गएका छौँ। उहाँले
जस्तो आयोगमा जाँदाखेरि टोली घेदुङ र मगर सङ्घको टोली चाहिँ आयोगमा जाँदाखेरि पर्याप्त डकुमेन्ट पुगेन भनेर त्यो उजुरी दर्ता भएको छैन, त्यसको लागि यहाँले के पहल गर्नुहुन्छ?
होइन, उजुरी त्यहीँबाट उहाँले चाहिँ फोन गर्नुभएको थियो गृहमन्त्रीज्यूले, हामी सबैजना थियौँ त्यहाँ। त्यसो हुँदा उहाँले के भन्नुभयो, दर्ता भइसकेको छ, अदालतको निर्देशन चाहिँ उहाँ अधिवक्ता भएको कारणले गर्दा, त्यही हामीले सुनेका कुरा हो, त्यहाँ उहाँ अधिवक्ता भएको कारणले गर्दा उहाँलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान भन्दा पनि बाहिर राखेर अनुसन्धान गर्नु भन्ने आदेश अदालतको भएको कारणले गर्दा हामीले राख्न सकेनौँ भन्ने प्रहरीले हामीलाई स्पष्टीकरण दिएको छ, हामीलाई त्यो जानकारी गराएको छ। आगामी के अरे अघि गृहमन्त्रीज्यूसँग पनि उहाँले त्यही भन्नुभएको थियो, गृहमन्त्रीज्यूले पनि फोन गरेर त्यही गर्नुभएको थियो र हामीले भनेका छौँ अरू कानुनी बाटोहरू हामीले खोज्नु नपरोस्, छिटोभन्दा छिटो यसको चाहिँ कारबाहीको प्रक्रियामा जाओस्। यो दुर्व्यवहारको चाहिँ यस्तो खालको चाहिँ भनौँ न गणतन्त्र नेपालमा अहिले गणतन्त्र आएको बेलामा पनि निरङ्कुशता व्यवस्थाको झझल्को दिने खालको चाहिँ क्रूरता जो खालको प्रहरीबाट भयो, यसको घोर निन्दा गर्नुपर्छ।
मानवीय यति क्रूर जुन व्यवहार गरियो त्यसको यो इतिहासमा नेपालमा पहिलो पटक हो। पहिलो पटक यसरी तामाङहरूमाथि, तामाङहरू
सुनकोसीको रानी दहमा तैरिरहेको आखे रेन्जन दोर्जेको टाउको बोकेर।
मानवीय यति क्रूर जुन व्यवहार गरियो त्यसको यो इतिहासमा नेपालमा पहिलो पटक हो। पहिलो पटक यसरी तामाङहरूमाथि, तामाङहरू।
हाम्रो आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भगवती।